हेलो साथीहरू, आज म तपाईहरूलाई नेपालमा के कुराको ट्रेन्डिङ छ भनेर कसरी थाहा पाउने र त्यसको बारेमा भिडियो बनाई कसरी अपलोड गर्ने र कसरी भ्यू बढी प्राप्त गर्ने भन्ने बारेमा जानकारी दिन गइरहेको छु। यो एकदम हेल्पफुल भिडियो हुनेछ हजुरहरूको लागि, त्यसैले अन्तिमसम्म हेरिदिनु होला। ल अब सुरु गरौँ। पहिला सुरुमा हजुरहरू क्रोम ब्राउजरमा जानुहोस्। यहाँ हजुरहरूले गुगल ट्रेन्ड सर्च गर्नुहोस्, GOOGLE Google TRENDS trend search गर्नुहोस् र सबैभन्दा अगाडि रहेको गुगल ट्रेन्डमा हजुरहरूले क्लिक गर्नुहोस्। त्यसपछि हजुरहरू यो तीनवटा आइकन मेनुमा जानुहोस्। त्यसपछि हजुरहरूले तेर्सोमा रहेको ट्रेन्डिङ सर्चमा जानुहोस्। त्यसपछि हजुरहरू रियल टाइम सर्च ट्रेन्डमा जानुहोस् र हजुरहरूलाई कुन देशको बारेमा ट्रेन्ड थाहा पाउन आवश्यक छ त्यसको त्यहाँ जानुहोस्। हामी नेपालमा सर्च गर्छौँ। हेर्नुहोस्, Mexico, Netherlands, New Zealand, Nigeria, Norway, Philippines, यहाँ सबै देशको बारेमा छ तर नेपालको बारेमा छैन। त्यसैले हजुरहरू हाम्रो पडोसी देशमा जानुहोस्, I mean India. र हजुरहरू कुन सब्जेक्टमा जान्न चाहनुहुन्छ र कुन सब्जेक्टमा भिडियो बनाई बढी भ्यू कमाउन सक्नुहुन्छ, यहाँ क्याटेगोरी चेन्ज गर्नुहोस्। अब यो मेरो भिडियो साइन्स एन्ड टेक्नोलोजी सम्बन्धी हो, त्यही भएर म साइन्स एन्ड टेक्नोलोजी सम्बन्धी हजुरहरूलाई भन्न चाहन्छु। हेर्नुहोस्, यहाँ मुन जियोलोजी, यहाँ हेर्नुहोस्, अझै तल हेर्नुहोस् र भिभो इन्डियामा छैटौँ स्थानमा बढी ट्रेन्डिङमा छ टेक्नोलोजी सम्बन्धी, साइन्स एन्ड टेक्नोलोजी सम्बन्धी। अब हजुरले ट्रेन्डिङ भिडियो त अब बनाउनु पर्यो, किनकि यहाँ भिभो बारेमा बढी सर्च गरिरहेको छ इन्डियामा। त्यसैले अब यो बारेमा भिडियो बनाउनको लागि हजुरहरूलाई केही इन्फर्मेसन चाहियो। अब इन्फर्मेसन कहाँबाट ल्याउने त? त्यसको लागि हजुरहरू यहाँ यो भिभोको भन्दा तल क्लिक गर्नुहोस्। लोडिङ हुँदैछ, लोडिङ भयो। अब यहाँ हजुरहरू आर्टिकल्स पढ्नुहोस् भिभोको बारेमा, आर्टिकल पढ्नुहोस्। यहाँ सब दिएको छ भिभोको बारेमा, हेर्नुहोस् किम्ती कतिमा उपलब्ध हुन्छ भिभो भनेर, 18,286 यो इन्डियन प्राइस हो। डिजाइन, क्यामेराको डिजाइन कस्तो छ, 13 मेगापिक्सल छ। र हजुरले यहाँ क्लिक गरेर अझै यो रियलमीको बारेमा जानकारी लिन सक्नुहुन्छ। र हजुरहरूले यहाँबाट सब पढेर भिभोको बारेमा जानकारी लगी भिभोको बारेमा एउटा ट्रेन्डिङ, भिभो ट्रेन्डिङ भएकोले यसको बारेमा भिडियो बनाउन सक्नुहुन्छ। र हजुर फेरि यो आइकन बटनमा जानुहोस् मेनुमा र इयर इन सर्चमा जानुहोस्। यहाँबाट हजुरहरूले के थाहा पाउन सक्नुहुन्छ भने 2019मा के ट्रेन्डिङ थियो त, इन्डियामा के ट्रेन्डिङ थियो हेर्नुहोस्। ओभरअलमा सबैभन्दा क्रिकेट वर्ल्ड कप थियो ट्रेन्डिङ, त्यसपछि लोकसभा इलेक्सन, किनकि त्यहाँ इलेक्सन भइरहेको थियो, चन्द्रयान 2 जुन यो असफल भयो, कबीर सिंह एउटा मुभी हो, love story movie, Avenger Endgame यो पनि एउटा मुभी हो। र ग्लोबलमा के बढी ट्रेन्डिङमा थियो भनेर हजुरहरूले थाहा पाउन सक्नुहुन्छ 2019को बारेमा। हेर्न सक्नुहुन्छ पिपुल, सबैभन्दा पिपुलमा एन्टोनियो ब्राउन फेमस थिए, बढी सर्च थियो गुगलमा अनि युट्युबमा पनि। त्यसपछि नेमार। ल अब हजुरहरूले यो यदि 2019मा हेरेको भए त एन्टोनियो ब्राउनको बारेमा हजुरहरूले थाहा हुन्थ्यो नि हजुरहरूलाई, यसको बारेमा यिनको बारेमा बढी सर्च गरिरहेको छन् मान्छे, अनि यिनको बारेमा हजुरले भिडियो बनाउन सक्नुहुन्थ्यो। केही नभए पनि हजुरको 5-10 हजार लाइक आइहाल्थ्यो।
एक्टरमा हेर्न सक्नुहुन्छ नम्बर 1, नम्बर 2 केभिन हार्ट, यिनी पनि मेरो फेभरेट हुन्। यिनी एउटा रोस्टर हुन्। एथलेटिकमा हेर्नु एन्टोनियो ब्राउन, नेमार हेर्न सक्नुहुन्छ। एलेक्स मोर्गन 2019मा केटीहरूको वर्ल्ड कप थियो, त्यही भएर यिनी चम्किएका थिइन्। मुभीमा एन्ड गेम, जोकर यस्तै हेर्नुहुन्छ। पासिङ भनेको 2019मा मृत्यु हुनेहरूमा को बढी फेमस भयो त हेर्न सक्नुहुन्छ हजुरहरूले। इमिलियानो सालालाई चिन्छु म यहाँ, किनकि उनी एउटा फुटबल खेलाडी हुन्। म बढी फुटबल हेर्ने गर्छु त्यसैले। यदि हजुरहरूलाई यो मेरो भिडियो राम्रो लाग्यो भने लाइक, सब्सक्राइब र सेयर गर्नुहोला। अब अर्को भिडियोमा भेटौँला। धन्यवाद।